Hi guys, welcome back to my channel Sima Vlog। र सबैजनाले त यो लोकेशको र अनि त्यसपछि रचनाको भिडियो त तपाईँहरूले देख्नु भएकै होला, कन्ट्रोभर्सी होइन। अनि यो भिडियो एकदम भाइरल गएको नि त होइन। अनि त्यसको के भन्छ अरे, त्यो बिचमा चाहिँ अब जस्तै भाइरल त भिडियो भाइरल भयो, तर लोकेशको वाइफले चाहिँ त्यसमा रिप्लाई गरेको थिएन कि। अनि फर्स्ट टाइम रिप्लाई गरेको छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो लाग्छ। अनि लोकेशको वाइफले चाहिँ ठिक गर्यो कि गरेन त्यो चाहिँ तपाईँहरू भन्नु होला। तपाईँहरूलाई रचना कस्तो लाग्छ होइन, त्यो पनि कमेन्ट गर्नु होला है।
तेरी स्वास्नीलाई उत्तानो पारेर रोडमा राख अनि कमा न पैसा, जा कति झर्दो रहेछ उत्तानो परे भरमा। एउटा मात्र छोरी पाछे जा न कि तेरी छोरीलाई राख रोडमा म्याकुरी टिकटकमा भिसी गराउँछ रे यसले त्यसको बुढीलाई।
सम्म म टिकटक लाइभमा नबसेको मान्छे, मेरो बुढोको लाइभमा समेत भाउजूलाई लिएर आउनु न, भाउजूलाई लिएर आउनु न, भाउजूलाई हेरौँ भन्दाखेरि नजाने मान्छे म। मलाई जोडेर नाना थरी लोकेशको लाइभको भ्युवर्सहरूलाई थाहा छ, उसको बुढी लाइभमा आएर कहिले कुरा गरेको कसैले देख्नुभएको छ? आजसम्म लाइभ बस्न नजान्ने मान्छेलाई जोडेर तेरो बुढी यस्ती, तेरो बुढीलाई उत्तानो पार, त तेरो बुढीलाई कोठीमा बिकाइस्, कतिचोटि बिकाइस्, तेरो बुढी नबिक्नी भई, त नबिक्नी भइस्, तेरो बुढोले राखेको छ तँलाई बिकाएर, त्यही भएर बस्छेस् बिहान बिहान 3-3 बजेदेखि लाइभमा। हामी त खै बसेको छैन अहिलेसम्म लाइभमा। एउटा आइमे मान्छे भएर आइमेको इज्जत गर्न जान्दिनेस्, अझ स्वस्थानी माताको कसम खाने के सोचेर तैँले स्वस्थानी माताको कसम खाएर भस्म होस् भन्दैछेस्? स्वस्थानी माताको कसम खान पनि तँलाई लाज लाग्नु पर्ने हो, बुझिस्?